बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद, रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल मूमिनून को नेपाली व्याख्या गर्नका लागि उपस्थित भइसकेको छु र आज म तपाईहरूको सामनेमा सूरतुल मुमिनूनको आयत नम्बर 1 देखि 11 सम्मको व्याख्या गर्नेछु। त्यसपछि अर्को मिटिङमा फेरि अघि गर्नेछु। तर सूरतुल मुमिनून जो छ यो मक्की हो र यसमा 118 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छन्। क़द अफ़लहल मुमिनून, निसन्देह ईमानवालाहरू सफल भइहाले। अल्लज़ीना हुम फी सलातिहिम खाशिऊन, जसले आफ्नो नमाजमा विनम्रता अपनाउँछन्। वल्लज़ीना हुम अनिल लग़वी मुअरिदून, र जो अनर्गल कुराहरूबाट पन्छिन्छन्। वल्लज़ीना हुम लिज़्ज़काति फ़ाइलून, र जो ज़कात दिन्छन्। वल्लज़ीना हुम लिफुरूजिहिम हाफिज़ून, र जो आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्दछन्। इल्ला अला अज़वाजिहिम औ मा मलकत अयमानुहुम औ मा मलकत अयमानुहुम फ़इन्नहुम गैरु मलूमीन। औ मा मलकत अयमानुहुम फ़इन्नहुम गैरु मलूमीन। तर आफ्नो पत्नीहरू र आफ्नो अधीनस्थ दासी सुवासिनीहरूसँग सम्बन्ध राख्दा उनीहरू निन्दनीय छैन। फमन इब्तगा वराअ ज़ालिक, फमन इब्तगा वराअ ज़ालिक फउलाइका हुमुल आदून। जो कोही यसबाहेक अरू केही चाहन्छन् त्यस्ता मानिसहरू सीमाको उल्लङ्घन गर्नेवाला हुनेछन्। वल्लज़ीना हुम लिअमानातिहिम वअहदिहिम राऊन, र जसले आफ्ना अमानतहरू नासो र आफ्नो प्रतिज्ञाको रक्षा गर्दछन्। वल्लज़ीना हुम अला सलातिहिम वल्लज़ीना हुम अला सलातिहिम युहाफिज़ून, र जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्। उलाइका हुमुल वारिसून, यिनै मानिसहरू वारिस हुनेछन्। अल्लज़ीना यरिसूनल फिरदौस, अल्लज़ीना यरिसूनल फिरदौस हुम फीहा खालिदून, जसले स्वर्गको फिरदौसको वारिस हुनेछन् र त्यसमा सँगै रहनेछन्। वलक़द खलक़नल इंसाना मिन सुलालतिन मिन तीन, र निसन्देह हामीले मानवलाई माटोको तत्त्वबाट सृष्टि गरेका हौँ। सुम्मा जअल्नाहु नुत्फा सुम्मा जअल्नाहु नुत्फतन फी करारिम मकीन। र निसन्देह हामीले मानवलाई माटोको तत्त्वबाट सृष्टि गरेका हौँ। सुम्मा जअल्नाहु नुत्फतन फी करारिम मकीन। अनि उसलाई एउटा बलियो सुरक्षित ठाउँमा शुक्र बनाएर राख्यौँ। आदरणीय दाइ भाइहरू, तो यो थियो सूरतुल मुमिन आयत नम्बर 11 देखिको गर्नुपर्ने थियो, तर हामी 13 सम्म पुगेका थियौँ। इन्शाअल्लाह फेरि म तपाईँहरूको सामनेमा 12 देखि सुरु गर्नेछु। तर अल्लाह तालाले यी आयतहरूमा जो कुराहरू भन्नुभएको छ त्यो तपाईँहरूमाथि स्पष्ट भइसकेको होला कि अल्लाह तालाले यी श्लोकहरूमा एक मोमिन आस्थावान अल्लाहमाथि विश्वास राख्ने व्यक्तिहरूको विशेषताहरू बयान गर्नुभएको छ। त पहिलो खुबी र विशेषता के भन्नुभएको छ? जसले आफ्नो नमाजमा विनम्रता अपनाउँछन्, आफ्नो नमाजको खुशुको साथमा विनम्रताको साथमा अदा गर्नुहुन्छ। दोस्रो खुबी, दोस्रो विशेषता के भन्नुभएको छ? वल्लज़ीना हुम अनिल लग्वी मुअरिदून। र जो अनर्गल कुराहरू गर्दैन, बकवास गर्दैन, कामको कुरा मात्र गर्छ, यो दोस्रो खुबी छ मोमिनहरूको। र तेस्रो खुबी चाहिँ मोमिनको के छ? वल्लज़ीना हुम लिज़्ज़काति फ़ाइलून। र जो जकात दिन्छन्, जसमाथि जकात पर्छ, जकातको तिनीहरूले के गर्छ? जकात दिन्छन्, जकात अदा गर्छन्। चौथो विशेषता के भन्नुभएको छ? वल्लज़ीना हुम लिफुरूजिहिम हाफिज़ून। र जो आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्दछन्। गुप्ताङ्गको जो अल्लाह तालाले जायज कुरा बताइएको छ, जस्तो कि श्रीमती छ, श्रीमती बाहेक अरू कोही ठाउँै छैन। खास गरी अहिले जुन कालमा जुन समयमा हामी छौँ त्यसको हिसाबले श्रीमती बाहेक अरू पनि कुनै अरू ठाउँमा मान्छेले आफ्नो गुप्ताङ्गलाई प्रयोग गर्न सक्दैन। त्यसैले अल्लाह तालाले यो भन्नुभएको छ वल्लज़ीना हुम लिफुरूजिहिम हाफिज़ून। त्यो चाहिँ चौथो विशेषता र खुबी छ। पाँचौँ चाहिँ के छ? पाँचौँ विशेषता जो अल्लाह तालाले भन्नुभएको छ, तर अल्लाह तालाले वल्लज़ीना हुम लिफुरूजिहिम हाफिज़ून को अलि तफसील गरेर के भन्नुभएको छ? इल्ला अला अज़वाजिहिम औ मा मलकत ऐमानुहुम फइन्नहुम गैरु मलूमीन। यानी जसले आफ्नो पत्नीसँग सम्भोग गर्छ वा त्यो दासीहरूसित जो पहिला हुनुहुन्थ्यो, जस्तो जङ्गमा, युद्धमा, इस्लामिक जङ्ग र युद्धमा जो मुस्लिम चाहिँ के छ अरे फौजीहरू प्राप्त गरेको माले गनिमतमा प्राप्त गरेकी आइमाई जो हुन्थ्यो त्यसलाई दासनी भन्थ्यो। त्योसँग चाहिँ के छ अरे सम्बन्ध राख्न जायज थियो। तर हामीहरूले यो जान्नु पर्ने छ भने कि अहिले त्यो कुराहरू छैनन्। अनि अहिले दासनी वा दास दासनीको कुरा अहिले छैन। त्यसले गर्दा त्यो अहिले भनौँ कि बन्द नै छ। यानि आफ्नो श्रीमती बाहेक अरू कुनै पनि ठाउँमा मान्छेले आफ्नो गुप्ताङ्गलाई, आफ्नो शर्मगाहलाई कुनै अरू ठाउँमा प्रयोग गर्न सक्दैनन्। त्यसपछि अल्लाहले के भन्नुभयो कि यदि कसैले आफ्नो गुप्ताङ्गलाई त्यो यानि आफ्नो श्रीमती बाहेक अरू कुनै ठाउँमा प्रयोग गर्यो भने त्यसको सजाय के छ भनेर फमन इब्तगा वराअ ज़ालिका फउलाइका हुमुल आदून। जो कोही यस बाहेक अरू केही चाहन्छन् त्यस्ता मानिसहरू सीमाको उल्लङ्घन गर्नेवाला हुनेछन्। अल्लाहले जो सीमा तोकेको छ त्यो सीमा बाहेक यदि कसैले केही गर्यो भने त्यसले चाहिँ के छ अरे अल्लाहको सीमाको उल्लङ्घन गर्यो। पाँचौँ विशेषता मुमिनहरूको के भनिएको छ? वल्लज़ीना हुम लिअमानातिहिम वअहदिहिम राऊन। जसले आफ्ना अमानत नासो र आफ्नो प्रतिज्ञाको रक्षा गर्दछन्।
अमानत कसैले दिएछ राख्नको लागि, नासो दिएको छ, त्यसको रक्षा गर्छन् र कसैसित कुनै वादा गरेको छ, वाचा गरेको छ त त्यसलाई पुरा गर्ने प्रयास गर्छ, त्यसको रक्षा गर्छ, त्यसको ख्याल गर्छ। छठो विशेषता अल्लाह तालाले के भन्नुभएको छ? वल्लज़ीना हुम अला सलातिहिम युहाफिज़ून, र जसले आफ्नो नमाजको रक्षा गर्दछन्, नमाजको रक्षा गर्दछन्, टाइममा नै, समयमा नै त्यसले नमाजलाई पढ्न प्रयास गर्छन्, टाइममा नै नमाजलाई अदा गर्न पढ्न प्रयास गर्छन्। हामीले धेरै हेर्छौँ कि धेरै मान्छेहरू छ जो संसारिक जीवनमा आफ्नो कामको बहाना गरेर नमाजलाई चाहिँ के छ अरे ढिलो पर्छ। त अल्लाह तालाले के भन्नुभयो, जसको सिफत जुन मुमिनहरूको विशेषताहरूमाथि बयान गरिएको छ तिनीहरूलाई बयान गरेपछि के भन्नुभयो? उलाइका हुमुल वारिसुन, यिनै मानिसहरू वारिस हुनेछन्। के कुराको वारिस हुनेछन्? अल्लज़ीना यरिसुनल फिरदौस हुम फीहा खालिदून, जसले स्वर्गको फिरदौस, स्वर्गको यानि स्वर्ग, अनि स्वर्गको नाम के चाहिँ के रहेको छ? फिरदौस, फिरदौस स्वर्गको वारिस हुनेछन् र त्यसमा सधैँ रहनेछन्। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, यी चाहिँ थियो मोमिनहरूको सिफत जो अल्लाह तालाले सूरह मोमिनीनमा बयान गर्नुभएको छ। म यति नै तपाईहरूको सामनेमा राखेर फेरि अर्को मिटिङ तपाईहरूको सामनेमा अर्को त्यही आयत सूरह मोमिनूनको केही आयतहरू लिएर उपस्थित हुनेछु, जसलाई पनि तपाईहरू ध्यानपूर्वक सुन्न प्रयास गर्नुहोला। जबसम्मको लागि तपाईहरूसित म अनुमति चाहन्छु। अल्लाहसित मेरो प्रार्थना छ कि यी कुराहरू मेरो लागि र तपाईहरूको लागि र यस संसारमा भएका जे जति पनि मुस्लिम र इमानवाला विश्वासीहरू छन् सबैको लागि, बरु ब्रह्माण्डमा नै भएको सबै मान्छेहरूको लागि अल्लाह तालाले यी कुराहरूलाई लाभदायक बनाओस् र मेरो लागि पनि अल्लाह ताला हामीहरूलाई सत्कर्म गर्नको क्षमता प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।